हरे कृष्ण। जब मनुष्य थाक्दछ तब ऊ विश्राम गर्छ, जब दिन ढल्दछ तब सूर्य पनि पश्चिमको काखमा सुस्ताउँछ र जब आत्मा संसारको भागदौडमा उल्झिएर थाक्छ तब ऊ शान्ति खोज्छ र त्यो शान्ति पाइन्छ भगवानको स्मरणमा, व्रतमा र एकादशीमा। जब मनुष्य थाक्दछ तब ऊ विश्राम गर्छ, जब दिन ढल्दछ तब सूर्य पनि पश्चिमको काखमा सुस्ता हुन्छ र जब आत्मा संसारको भागदौडमा अल्झिएर थाक्छ तब ऊ शान्ति खोज्छ र त्यो शान्ति पाइन्छ भगवानको स्मरणमा, व्रतमा र एकादशीमा। एकादशी यो केवल उपवास होइन, यो आत्माको तिर्खा मेट्ने दिन हो। यो त्यो दिन हो जब हामी भित्र झाँक्छौँ, जब बाहिरी भोकलाई रोक्दै आत्माको भोक तृप्ति पार्छौँ। यो त्यो क्षण हो जब भोजनको स्थानमा हरिनामले बास गर्छ र जल बन्न पुग्छ भक्ति। एकादशीको अर्थ हो त्याग, तर त्यो त्याग शरीरको होइन, वासनाको हो। त्यो दिन हो अनुशासनको, संयमको र सबैभन्दा माथि समर्पणको। र कुरा आउँछ शयन एकादशीको। त्यो उपवास केवल शरीरको साधना होइन, त्यो ब्रह्माण्डको त्यो विराट क्षणको स्मरण हो जब स्वयं भगवान विष्णु 4 महिनाका लागि क्षीरसागरमा योग निद्रामा लीन हुनुहुन्छ। जस्तै कुनै राजा आफ्नो आँखा बन्द गरेर सारा राज्य विश्वासी मन्त्रीहरूलाई सुम्पिन्छ, त्यस्तै श्री हरि पनि आफ्ना नेत्रहरूलाई विश्राम दिएर र सृष्टिको सम्पूर्ण आशा भक्तहरूको जागरणमा अडिन्छ। त्यहाँबाट सुरु हुन्छ चतुर्मास, जसमा व्रत, ध्यान, जप, सेवा नै जीवनको मूल बनाइन्छ। अब सुन्नुहोस् त्यो कथा जसले शयनी एकादशीको दिव्यतालाई प्रमाणित गर्छ। धेरै प्राचीन समयको कुरा हो जब धर्म नै शासनको आधार हुन्थ्यो। राजा मान्धाता सूर्यवंशका प्रतापी सम्राट थिए। जसको चारै दिशामा यश फैलिएको थियो। उनको राज्य सुख, समृद्धि र धर्मको प्रतीक थियो। तर एक दिन नियतिले टकराव लियो। वर्षा रोकियो, धरती चर्किन थाल्यो, अन्न उत्पादन बन्द भयो, प्रजा भोकले व्याकुल बने। राजाको हृदय जोड जोडले धड्किन थाल्यो। उनी असहाय महसुस गर्न थाले। विद्वानहरूसँग परामर्श गरे तर समाधान भेटिएन। त्यही बेला जानकारी मिल्यो कि गर्भगिरी पर्वतमा तपस्यारत छन् महर्षि अङ्गिरा, उनकामा पुगेर मार्गदर्शन लिनुपर्छ। राजा मान्धाता ढिला नगरी त्यहाँ पुगे, हात जोडेर प्रार्थना गरे, गुरुवर, मेरो प्रजा सङ्कटमा छन्, कृपया गरेर यस्तो उपाय बताउनुहोस् जसले यो सङ्कट टर्छ। महर्षि अङ्गिरा गहिरो ध्यानमा गएर हेरेर भन्नुभयो, हे राजन, यो अकाल केवल प्रकृतिको प्रतिकूलता होइन, यो एउटा चेतावनी हो। तपाईँको राज्यमा एक अधार्मिक व्यक्ति तपस्या गर्दैछ, उसको हृदय शुद्ध छैन, उसको साधना भगवानको निम्ति होइन, आफ्नो अभिमानको निम्ति हो। यस्तो अपवित्र तपस्याले प्रकृति पनि रुष्ट हुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि यो सङ्कट टरोस्, तपाईँले शयन एकादशीको व्रत गर्नुपर्छ। यो व्रतले तपाईँको दोषहरू नष्ट गर्नेछ, तपाईँको राज्यलाई सन्तुलन दिनेछ। शयन एकादशीको कृपालाई समस्त बाधाहरू शान्त हुनेछन्। राजा मान्धाताले आदरपूर्वक आज्ञा गरे, पुरै श्रद्धा र नियमका साथ शयन एकादशीको व्रत गरे। दिनभर उपवास गरे, रातभरि हरिनाम कीर्तन गरे र धूपद्वारा भगवानको आराधना गरे। र द्वादशीको दिन सूर्य उदाउँदा आकाशमा बादल मडारियो। वर्षाको पहिलो थोपा सुखिरहेको धरतीले चुम्न थाल्यो। नदीहरू पुनः बग्न थाले, धरतीले हरियाली ओढ्यो, प्रजाले हर्षमा नृत्य गरे। त्यही हो शयनी एकादशीको महिमा। यो केवल व्रत होइन, यो भगवानसँग आत्माको मौन संवाद हो। जब भगवान योग निद्रामा जानुहुन्छ तब हाम्रो भक्ति नै उहाँको पहरा बनिदिन्छ। हाम्रो आराधना नै त्यो सुतिरहेको दिव्यतालाई उज्यालो बनाउँछ। शयनी एकादशीले हामीलाई सिकाउँछ, जब सृष्टिको डोरी ढिला हुन्छ तब केवल भक्ति नै त्यसले सम्हाल्न सक्छ। त्यसैले आउनुहोस्, यो दिनलाई सामान्य नमानौ। शरीर मात्र होइन, मनले पनि वासनाको त्याग गरौँ। भगवानको विश्राममा हाम्रो जागृति नै सबैभन्दा ठुलो सेवा हो। हरेक जप, हरेक ध्यान यो रात्रिलाई शुभ बनाउँछ। र जब भगवान निद्राबाट जाग्नुहुन्छ, उहाँले पाउनुहुन्छ कि उहाँका भक्त सत्य भक्ति र प्रेममा लीन थिए। यही हो शयनी एकादशीको सन्देश। हरे कृष्ण।